सावित्राजी, के प्रब्लम छ होला हजुरलाई? स्टार्ट गर्दै गरौँ है त, उहाँ साथीहरू आउनु भएको छैन, यत्रो बेर कुर्यौँ। सो म स्लाइड सेयर गर्छु है। सो आज चाहिँ हामी एबनर्मल लेबरको बारेमा चाहिँ पढ्छौँ है। किन कतिजना थोरैजना हुनुभएको तपाईँहरू क्लासमा? यति थोरै त कहिल्यै हुन्थेन, किन आजकल यस्तो थोरै थोरै भइरह? लिङ्क ढिलो आयो हो? ओके, सो आज हामी डिस्कस गर्छौँ एबनर्मल लेबर अथवा डिस्टोसिया है। हामी आज कुरा गर्छौँ एबनर्मल लेबर अथवा डिस्टोसिया है। सो एबनर्मल लेबरलाई भनेको चाहिँ के हो? साधारण रूपमा एबनर्मल लेबर कस्तो लेबरलाई चाहिँ एबनर्मल लेबर भनिन्छ? आइडिया छ तपाईँहरूलाई? भन्नुहोस् त। यतिजना थोरैजना हुनुहुन्छ, के अरे, भन्नुहोस् है एन्सर, अलिक एक्टिभ हुनुहोस् है। सो एबनर्मल लेबर भनेको चाहिँ त्यस्तो खाले कन्डिसन हो जहाँ चाहिँ लेबर के हुन्छ, प्रपरली चाहिँ प्रोग्रेस हुँदैन है। कि कुनै पनि युटेराइन कन्ट्र्याक्सन्सहरूको प्रब्लमले अथवा फिटसको प्रब्लमले अथवा आमाको पेल्भिसका कारणले गर्दाखेरि यदि त्यो लेबर चाहिँ प्रपर वेमा चाहिँ प्रोग्रेस हुँदैन भने त्यसलाई के भनिन्छ? Abnormal labour. So simple भन्नुपर्दा any condition beyond the normal labour, normal लेबरभन्दा अलिकति फरक कुनै पनि छ जसले गर्दाखेरि लेबरमा चाहिँ के बनाइरहेको छ, अलिक गाह्रो बनाइरहेको छ भने त्यसलाई हामी के भन्ने गरिन्छ? एबनर्मल लेबर अथवा डिस्टोसिया भन्ने गरिन्छ। सो सामान्य प्रसव अथवा डिस्टोसिया भनेको पाठेघर, बच्चा वा आमाको श्रेणी सम्बन्धी समस्याका कारण है, श्रेणी भनेको पेल्भिसका सम्बन्धी समस्याका कारण प्रसव प्रक्रिया चाहिँ के हुन्छ, लेबर प्रोग्रेस चाहिँ सामान्य रूपमा अगाडि बढ्न सक्दैन भने त्यो कन्डिसनलाई चाहिँ हामी के भन्ने गर्छौँ? एबनर्मल लेबर है। सो यसको टाइप्सहरू के के हुन्छ भन्दाखेरि प्रकारहरू, प्रोलङ लेबर भनेको लेबर के हुन्छ, अत्याधिक समय, जति समय लाग्नुपर्ने हो त्यो समयभन्दा बढी लाग्छ। अर्को भनेको अब्स्ट्रक्टेड लेबर, बेबी त्यहीँ अड्किन्छ, बाहिर आउनै सक्दैन है। अर्को प्रेसिपिटेट लेबर भनेको फेरि फास्ट डेलिभरी, एकदमै छिटो डेलिभरी हुनु पनि नराम्रो है। सो अर्को फेलर अफ डाइलेसन भनेको सर्भिक्स ओपन हुन पाउँदैन भने म्याल प्रेजेन्टेसनमा के हुन्छ, बेबी चाहिँ रङ पोजिसनमा छ भने चाहिँ के हुनसक्छ, एबनर्मल लेबर चाहिँ हुनसक्छ है। सो हामीसँग यहाँ निम्नलिखित जस्तै प्रोलङ लेबर भयो, लामो समयसम्म लेबर भयो, केही कारणले गर्दा बेबीहरू बाहिर निस्किन सकेन होइन, डेलिभरी एकदमै छिटो भयो, अनि सर्भिक्स भने जति चार घर खुल्यो अथवा तिन घर खुल्यो, त्यसपछि खुल्दै खुलेन होइन, त्यसपछि बेबीको प्रेजेन्टेसन के अरे सेफालिक प्रेजेन्टेसन हुनुपर्ने, टाउको निस्किनु पर्ने ब्रेच होला होइन, अथवा ढाड होला अथवा सोल्डर होला अथवा फेस होला होइन। सो यो सबै प्रक्रियाको यस्तो भयो भने चाहिँ के हुने रहेछ, त्यो लेबरलाई चाहिँ हामीले के कन्सिडर गर्छौँ, एबनर्मल लेबर चाहिँ के गर्छौँ, यसलाई कन्सिडर गर्छौँ है त।
सो पहिला हामी प्रोलङ लेबर भनेको के हो अहिले पनि भनिसकेँ मैले। प्रोलङ लेबर भनेको त्यस्तो कन्डिसन हो जहाँ चाहिँ लेबर प्रोग्रेस चाहिँ के गर्छ, अलिकति लङ्गर टाइम चाहिँ लाग्छ नर्मल टाइमभन्दा है। अरू जति एभरेज टाइम हुनुपर्ने हो त्यो एभरेज टाइमभन्दा चाहिँ अलिक धेरै लाउँछ। के को कारणले भन्दा चाहिँ सर्भाइकल डाइलेसन होइन, सर्भाइकल जुन घर हुन्छ हाम्रो, सर्भाइकल डाइलेसन भनेको चाहिँ घर खुल्नु हो कि। सो सर्भाइकल डाइलेसन अलि ढिलो भएको छ अथवा बेबीको टाउको डिसेन्ड हुने, त्यो तल झर्ने हुन्छ नि, तल झर्छ भने त्यसलाई के भनिन्छ हामीले? प्रोलङ लेबर भनिन्छ। सो लामो प्रसव भनेको चाहिँ प्रोलङ लेबर भनेको के हो? प्रोलङ भनेको लामो के, लामो, प्रोलङ भनेको लङ भन्ने बित्तिकै लामो होइन, प्रोलङड लेबर भनेको चाहिँ लामो लेबर अथवा प्रसव भनेको चाहिँ प्रसव प्रक्रिया सामान्य समयभन्दा धेरै ढिलो हुनु है त हो, जसमा गर्भाशय मुख ढिलो खुल्छ वा बच्चा ढिलो तल झर्छ भने त्यसलाई हामी प्रोलङ लेबर भनिँदो रहेछ है। So when the combined duration of तपाईँको फर्स्ट स्टेज अफ लेबर र सेकेन्ड स्टेज अफ लेबरको जुन कम्बाइन्ड ड्युरेसन छ नि, तपाईँलाई पहिलो, ओके मलाई एउटा कुरा भनिदिनुहोस् त, फर्स्ट स्टेज अफ लेबर कहिले स्टार्ट, के अरे केबाट सुरु हुन्छ? हामीले त्यसलाई फर्स्ट स्टेज अफ लेबर कहिले कन्सिडर गर्ने? फर्स्ट स्टेज अफ लेबर कतिदेखि कतिसम्मकोलाई फर्स्ट स्टेज अफ लेबर भनिन्छ हामीले? फर्स्ट स्टेज अफ लेबर भन्नुहोस् त मलाई, फर्स्ट स्टेज अफ लेबर भनेको कहाँदेखि कहाँसम्मको हो? कतिदेखि कतिसम्मकोलाई हामी फर्स्ट स्टेज अफ लेबर भनिन्छ भन्नुहोस् त हजुर। खै कसैले भन्नु हुँदैन। फर्स्ट स्टेज अफ लेबर पढ्नु भएको छैन तपाईँहरूले? फर्स्ट स्टेज अफ लेबर कतिलाई भनिन्छ? हजुर भन्नुहोस् त दिपिका। म म्युट छु र मेरो साउन्ड आएको छैन र? यहाँ छैन त म्युट त मेरो त। यत्रो बेरसम्म तपाईँहरू के बोल्नु भएन त? मेरो साउन्ड म्युट छ हो? ओके। ए तपाईँहरूले बोल्न, सो वेट, मलाई यो कसरी दिने नै बिर्सिएँ कि मैले, त्यही भएर मलाई थाहा नै भएन कसरी दिने तपाईँहरूलाई यो। म्युट अलवाला मात्रै हो देख्छु मैले यहाँ, खोइ कतै पनि देखिनँ कि त्यो अप्सनै मैले अहिले खोजेको पाउँदै पाइनँ, त्यही भएर कहाँबाट दिन्छ खै। पार्टिसिपेन्ट्स, स्टप रेकर्डिङ यो मात्रै छ। ठिक छ। अस्ति अस्ति सरले ठिक्क पारिदिनुहुन्थ्यो र थाहा हुन्थ्यो, अहिले त लेखेकै छैन, त्यही भएर मलाई थाहा नै भएन यो कतापट्टि हुन्छ। सो आज यसमै मेसेजमै लेख्नुहोस् न है। है। Okay. So first stage of labour कतिलाई हुन्छ, यहाँ एकजनाले भन्नुभएको थियो, मैले यहाँ पढ्न लाएको थिएँ। So first stage of labour भनेको चाहिँ ट्रु लेबर पेन सुरु भएदेखि गर्भाशयको पुरा मुख खुल्नेसम्म भनेको चाहिँ फर्स्ट स्टेज अफ लेबर भनेको चाहिँ ट्रु लेबर पेन स्टार्ट भएदेखि, ट्रु लेबर पेन स्टार्ट भएदेखि, पेन स्टार्ट भएदेखि कतिसम्म, cervical dilation 10 centimetre हुँदासम्मलाई चाहिँ हामीले के भनिन्छ, फर्स्ट के अरे स्टेज अफ लेबर भनिन्छ भने सेकेन्ड स्टेजलाई चाहिँ कतिदेखि भनिन्छ हामीले? सेकेन्ड स्टेजलाई 10 घर खुलेदेखि है, 10 घर खुलेदेखि, 10 सेन्टिमिटर खुलेदेखिको कहाँसम्म, बेबी बर्थ भएसम्मको, बेबी डेलिभर भएसम्मको है। सो यो हुन्छ। भन्न खोजेको चाहिँ यो कम्बाइन्ड ड्युरेसन भनेको चाहिँ ट्रु लेबर पेन स्टार्ट भएदेखि बेबी डेलिभर हुनुसम्मको जुन अवधि छ, टाइम पिरियड छ, त्यो टाइम पिरियड चाहिँ 18 घन्टाभन्दा बढी चाहिँ के हुनु भएन, नाग्नु भएन। यदि यो टाइम नाग्छ भने, उसले कट्छ भने यसलाई चाहिँ के भनिँदो रहेछ, प्रोलङ्ड लेबर भनिँदो रहेछ है। So combined duration of first र सेकेन्ड स्टेज चाहिँ यदि 18 घन्टाभन्दा बढी भयो भने त्यो लेबरलाई चाहिँ के भनिँदो रहेछ, प्रोलङ्ड लेबर भनिँदो रहेछ है। क्लियर छ? Okay. So if the cervix, हाम्रो सर्भिक्स पाठेघरको मुख, cervix is not dilated beyond 4 centimeter, हेर्नुहोस् है, हाम्रो सर्भिक्सको डाइलेसन चाहिँ 4 सेन्टिमिटर भन्दा डाइलेट भएको छैन, कति घन्टापछि पनि, 8 घन्टाको रेगुलर कन्ट्र्याक्सन आउँदा पनि त्यो चाहिँ के भएको छैन, 4 सेन्टिमिटरभन्दा बढी डाइलेट भएको छैन भने त्यसलाई के भनिँदो रहेछ? प्रोलङ्ड ल्याटेन्ट फेज भनिँदो रहेछ है। सो हाम्रो ल्याटेन्ट र एक्टिभ फेज कति हो? अहिले चाहिँ चेन्ज भएको छ, फाइभ भएको छ क्या हो, होइन? किनकि अहिले पार्टोग्राफ छैन, सो त्यसले गर्दा फाइभमा भन्ने भनेको छ। तर के हुन्छ, यो 4 सेन्टिमिटरभन्दा चाहिँ बियोन्ड चाहिँ खुलेन घर, 4 सेन्टिमिटर घर खुलेको थियो, त्यो पछि घरै खुलेन, 8 घन्टासम्म रेगुलर कन्ट्र्याक्सन आइरहेछ, बल आइरहेछ, होइन, तर पनि पाठे घर खुल्नै सकेको छैन भने त्यसलाई के भनिँदो रहेछ? प्रोलङ्ड ल्याटेन्ट फेज भनिँदो रहेछ। भने यदि सर्भिक्स चाहिँ फुल्ली डाइलेट छ, 10 सेन्टिमिटरै खुल्या छ, वुमनलाई बल पनि आएको छ है, पुस गर्नलाई उसलाई बल पनि आएको छ, तर पनि बच्चा निस्किनै सकेको छैन, नो डिसेन्ट है भने त्यसलाई के भनिन्छ? प्रोलङ्ड एक्सपल्सिभ फेज भनिन्छ है। सो यो चाहिँ के भयो? प्रोलङ्ड एक्सपल्सिभ फेज भयो। हाम्रो कतिवटा यो चाहिँ किन, यो चाहिँ सब बेबी डेलिभर हुँदासम्मको फेज यो 10 सेन्टिमिटर active first stage of लेबरमा के के पर्छ हाम्रो? ल्याटेन्ट पर्छ, एक्टिभ पर्छ, ट्रान्जिसन अथवा एक्सपल्सिभ, के अरे, एक्सपल्सिभ त के अरे उसमा सेकेन्डमा पर्ने भयो, होइन? त्यो दुइटाको कम्बिनेसन हो। सो यो चाहिँ के भयो? प्रोलङ ल्याटेन्ट फेज भनेको ल्याटेन्ट फेज कतिसम्म हुन्थ्यो पहिला हाम्रो? कतिसम्म हुनुपर्थ्यो? 4 सेन्टिमिटरसम्म हो नि त, होइन? सो 4 सेन्टिमिटर चाहिँ कतिसम्म हुनु पर्यो? एटलिस्ट 6देखि 8 सेन्टिमिटरसम्म, ए सरी, आवर्सम्म लास्ट गर्नुपर्ने हो कि। तर त्योभन्दा बढी लाग्छ, 8 घन्टाभन्दा बढी लाग्छ भने त्यसलाई के भनिन्छ? प्रोलङ ल्याटेन्ट फेज भनिन्छ। भने यहाँ चाहिँ एउटा पोइन्ट मिसिङ भइरहेछ। 4देखि 10 सेन्टिमिटर भनेको चाहिँ एक्टिभ फेज हो है। सो एक्टिभ फेज चाहिँ के हुन्छ अर्को? यदि 4देखि 10 सेन्टिमिटर पनि राम्रोसँग खुलेन भने त्यसलाई के भनिन्छ? प्रोलङ्ड एक्टिभ फेज पनि भनिन्छ है। भने ओभरअल के अरे, यदि प्रपरली डाइलेट भएको छ, सर्भिक्स डाइलेट भएको छ, तर पनि आमाले पुस गर्न सकिरहेको छैन, होइन, भन्न खोजेको बल छ तर पुस गर्नु भनेको डिसेन्ट भएको छैन कि बच्चाको टाउको निस्केको छैन, त्यसलाई के भनिन्छ? प्रोलङ्ड एक्सपल्सिभ फेज। किनकि एक्सपल्सिभ फेजमा के हुनुपर्छ? एक्सपल्सिभ फेजमा त के हुनुपर्छ? बेबीले के अरे डेलिभरी हुनुपर्ने हो नि त, तर हुँदैन। सो त्यसलाई चाहिँ हामी के भनिन्छ? प्रोलङ्ड लामो एक्सपल्सिभ फेज भनिन्छ। भने prolonged second stage of labor कति बेला हुन्छ? यदि आमा मल्टिग्राभिडा छ भने when it last for more than 1 hour। यदि फुल डाइलेसन भएदेखि बेबी डेलिभर हुने समय चाहिँ मल्टिग्राभिडा मदरको लागि 1 घन्टाभन्दा बढी छ भने त्यसलाई प्रोलङ लेबर भनिन्छ। भने यदि 2 घन्टा बढी छ भने प्राइमी ग्राभिडालाई चाहिँ के भनिन्छ? प्रोलङ लेबर भनिन्छ है। सो मल्टी र प्राइमीमा फरक पर्छ। यदि 1 आवरभन्दा बढी लाग्यो भने मल्टिग्राभिडालाई के अरे प्रोलङ भन्न मिल्यो, होइन? यदि प्राइमी ग्राभिडा मदरलाई चाहिँ 2 घन्टाभन्दा बढी लागे मात्र नै के भन्न मिल्यो हामीले? प्रोलङ लेबर भन्न मिल्यो है त। अब के अरे मल्टिग्राभिडालाई दुई लाग्यो भने त बढी भइहाल्यो, होइन? प्राइमीलाई 1 घन्टा लाग्यो भन्दैमा प्रोलङ भन्न मिलेन है। प्राइमीलाई लाग्छ, 2 घन्टासम्म हामीले वेट गर्न सक्छौँ सेकेन्ड स्टेज अफ लेबर है। तर त्योभन्दा बढी लाग्यो भने बल्ल प्रोलङ लेबर भन्ने है त। सो हाम्रो फेलर हुनुको कारण के के हो त? Failure to dilate the cervix is due to बनाएको छ। सो फर्स्ट रिजन भनेको चाहिँ पावर रिलेटेड कजेस है। पावरको कारणले गर्दाखेरि चाहिँ, शक्ति सम्बन्धी कारणले गर्दाखेरि चाहिँ के हुनसक्छ? डाइलेट हुन सक्दैन। भनेको जब युटेरसमा चाहिँ प्रपर कन्ट्राक्सन्सहरू आएको छैन, प्रब्लम्सहरू भइरहेको छ भने त्यसले गर्दाखेरि पनि सर्भिक्सको मुख चाहिँ के हुन सक्दैन? डाइलेट हुन सक्दैन अथवा खुल्न सक्दैन। सो फर्स्ट भनेको विक युटेराइन कन्ट्र्याक्सन, पाठेघरमा कमजोर तरिकाको सङ्कुचन भनेको चाहिँ खुम्चिने जुन हुन्छ नि, त्यो खुम्चिने चाहिँ के हुन्छ? यता खुम्चिने चाहिँ के हुन्छ? साँघुरो, ए सरी, साँघुरो भन्दा प्रपरली खुम्चिँदैन कि कन्ट्र्याक्सन आउँदैन भने। अर्को अनकोअर्डिनेटेड कन्ट्र्याक्सन भनेको चाहिँ अनियमित आउने, कहिले एकदमै कन्ट्र्याक्सन आउने, कहिले आउँदैन आउने, कहिले 20 सेकेन्ड्स अथवा के अरे 1-2 मिनटमा आउने, होइन, कहिले आउँदै नलाउ आउने, त्यसरी चाहिँ त्यो हुन्छ नि कन्ट्र्याक्सनको अनकोअर्डिनेट के अनियमित है। त्यस्तो छ भने पनि के हुन सक्दैन? के अरे डाइलेट हुन सक्दैन सर्भिक्स। भने अर्को भनेको एक्जर्सन अफ मदर, आमा अत्याधिक थाकिरहेको छ भने पनि पुस गर्न सकेन नि त। सो त्यसले गर्दा पनि के हुने भयो? आमाको पावर नभएका कारणले गर्दा पनि सर्भिक्स डाइलेट हुन सकेन। भने अर्को भनेको ओभर डिस्टेन्डेड युटेरस भनेको चाहिँ यदि ट्विन्स अथवा पोलिहाइड्रामनियोसका कारणले गर्दा पनि के हुनसक्छ? हाम्रो युटेरस चाहिँ तन्किन सक्छ। सो जसले गर्दाखेरि चाहिँ डाइलेसनमा चाहिँ प्रब्लमहरू चाहिँ आउन सक्छ है त। सो फर्स्ट रिजन के रहेछ सर्भिक्स डाइलेट हुन नपाउनुको? पावर है, आमाको पावर, युटेरसको पावर, कन्ट्र्याक्सन्सहरू, आमा थाकेको भएर होइन, अथवा युटेरस एकदम डिस्टेन्डेड, अलिक तन्केको भएर भने। अर्को चाहिँ के हो? प्यासेन्जर रिलेटेड। हाम्रो प्यासेन्जर को हो? हाम्रो प्यासेन्जर को हो? हाम्रो प्यासेन्जर को हो भन्नुहोस् त? बेबी है। सो फिटस चाहिँ हाम्रो प्यासेन्जर हो। सो फिटसमा कुनै समस्या आएको छ भने पनि के हुनसक्छ? हामीलाई चाहिँ सर्भिक्स चाहिँ के हुन सक्दैन? डाइलेट हुन सक्दैन। फर इक्जाम्पल, बेबी लार्ज छ, ठुलो बेबी छ भने पनि हुन सक्दैन, होइन? अर्को म्याल प्रेजेन्टेसन छ, ब्रिच प्रेजेन्टेसन भएको छ, होइन, ट्रान्सभर्स लाई भएको छ भने पनि हुन सक्दैन भने। अर्को म्याल प्रेजेन्टेसन भएको छ, होइन? अर्को बच्चाको टाउको चाहिँ के छ, गलत घुमाइ छ भने पनि हुन सक्दैन भने। अर्को के छ, मल्टिपल प्रेग्नेन्सीको कारणले पनि हुन सक्दैन है। सो यसले गर्दा बच्चामा पनि लार्ज भएका कारणले, बेबी ठुलो भएको कारणले अथवा त्यसको प्रेजेन्टेसन प्रपर नभएका कारणले गर्दा, होइन, म्याल पोजिसन र प्रपर टाउको गलत, टाउको प्रपरली के अरे सेपमा नभएको कारणले गर्दाखेरि अथवा मल्टिपल प्रेग्नेन्सीका कारणले गर्दा पनि के हुनसक्छ? सर्भिक्स चाहिँ डाइलेट नहुन सक्छ भने। अर्को रिजन भनेको के हो? Passage related problem. So passage भनेको चाहिँ जुन चाहिँ जन्म मार्ग छ नि, ऊ बर्थ हुने बर्थ क्यानल, त्यो सम्बन्धी के अरे कुनै समस्या देखियो भने पनि हामीले के गर्न सक्दैनौँ? सर्भिक्स चाहिँ फुल्ली डाइलेट हुन सक्दैन। सो फर्स्टमा के भयो? पेल्भिस अथवा बर्थ क्यानल प्रब्लम, जस्तै कन्ट्र्याक्टेड पेल्भिस, सिपिडी भनेको के थियो? साँगुरो पेल्भिस, साँगुरो खाले छ। हाम्रो फेभरेबल भनेको कुन हो? डेलिभरीको लागि फेभरेबल पेल्भिस कुन हो? कुन हो? कुन चाहिँ होला फेभरेबल पेल्भिस कुन हो भन्नुहोस् त? खै। Gynecoid, good. So gynecoid pelvis नभएका कारण अथवा एन्ड्रोइड भयो, होइन, एन्थ्रोपोइड भयो, यिनीहरू भएको कारणले गर्दाखेरि पनि नहुन सक्छ भने। पेल्भिक डिफर्मिटिज, पेल्भिकमा कुनै पनि डिफर्मिटिज, एबनर्मालिटिजहरू छ भने त्यसले पनि प्रब्लम ल्याउन सक्छ भने। अर्को भनेको सफ्ट टिस्यु अब्स्ट्रक्सन, जस्तै पेल्भिसमा, होइन, कुनै ट्युमरहरू छ, ब्ल्याडरहरू फुल भएको छ भने पनि के हुन सक्दैन? प्रपरली बेबी चाहिँ के गर्न पाउँदैन? निस्किन पाउँदैन। तपाईँको पेल्भिसलाई चाहिँ के गर्छ यसले? अफेक्ट गर्छ भने। अर्को भनेको सर्भाइकल स्टेनोसिस है, ट्युमर भरिएको पिसाब थैली अथवा सर्भिक्स चाहिँ नखुल्नुको कारण पनि के हुनसक्छ? बेबी ए सरी सर्भिक्स चाहिँ प्रपरली चाहिँ डाइलेट हुन सक्दैन है। त्यही भएर हामीले फुल ब्ल्याडर हुँदाखेरि जहिले पनि क्याथेटर हालेर अनि युरिन पास गराएर अनि बल्ल डेलिभरी गराउँछौँ नि, होइन? कहिले कहिले ब्ल्याडर फुल भयो भने पनि डेलिभरी हुँदैन, होइन? किनकि त्यसले चाहिँ के गर्दो रहेछ? प्यासेजलाई, बर्थ जुन बर्थ बेबी निस्किने प्यासेज छ, त्यसलाई चाहिँ के गर्दो रहेछ? अफेक्ट गर्दो रहेछ है त। सो अर्को भनेको म्याटर्नल फ्याक्टरले है। सो आमाको कारणले, आमा सम्बन्धी कुनै कारण भएका कारणले गर्दा पनि के हुन सक्दैन? सर्भिक्स डाइलेट हुन सक्दैन। जस्तै उसलाई डर छ, होइन, चिन्ता छ, एन्जाइटीहरू भइरहेको छ, उसले प्रपरली खाइरहेको छैन, विकनेस भइरहेको छ, डिहाइड्रेटेड छ। सो यस्तो कारणले गर्दा, आमामा भएका यस्ता कारणले गर्दा पनि सर्भिक्स डाइलेसनमा चाहिँ के हुनसक्छ? अफेक्ट गर्न सक्छ, जसले गर्दाखेरि चाहिँ प्रोलङ लेबरलाई चाहिँ निम्त्याउन सक्छ है त। सो कमन कजेस है, अहिलेको नि के अरे हामीले प्रोलङ लेबरको उस्तो कजेसहरू चाहिँ हेऱ्यौँ, तर अझै कमन कजेस भनेको के हो? म्याल प्रेजेन्टेसन। सो म्याल प्रेजेन्टेसन भनेको चाहिँ बच्चा अथवा फिटसको जुन बर्थ क्यानलमा आउँदा चाहिँ उसको हेड फर्स्ट नर्मल पोजिसन, जुन सेफालिक प्रेजेन्टेसन नभइकन गलत पोजिसनमा चाहिँ हुनु हो है। जस्तै ब्रिच हुनु, ट्रान्सभर्स हुनु, लाई हुनु, फेस प्रेजेन्टेसन आदि, होइन? सो यस्तो प्रेजेन्टेसन हुनुलाई चाहिँ हामीले के भन्ने गर्छौँ? म्याल प्रेजेन्टेसन भन्छौँ भने। अर्को के हो भन्दा poor fit in the pelvic inlet. जब म्याल प्रेजेन्टेसन हुन्छ नि, होइन, बच्चाको प्रेजेन्टेसन प्रपर हुँदैन, त्यति बेला पेल्भिकको जुन इनलेट छ नि, पेल्भिकको बस्ने यस्तो इनलेट भनेको थाहा छ तपाईँलाई, पेल्भिस भइहाल्यो। एकछिन है त।
मैले भिडियो अफ गरेछ। सो यो पेल्भिस भयो, होइन? सो पेल्भिसको यो इनलेट हो है। यस्तो यो पेल्भिसको चाहिँ इनलेट हुन्छ। यसमा चाहिँ के हुन सक्दैन? उसको फिट हुन सक्दैन। ठ्याक्क टाउको भए पो टक्क फिट हुन्थ्यो नि त, होइन? सो साइज हुन्छ, होइन? सो त्यसले गर्दा टक्क फिट हुन पाउँदैन। So poor fit in the म्याल प्रेजेन्टेसनका कारणले गर्दा पेल्भिसमा राम्रोसँग के गर्न पाउँदैन? बस्न पाउँदैन। त्यो कति बेला हुन्छ भन्दा जब प्रेजेन्टिङ पार्ट हेड होइन, सो हेड भएन भने चाहिँ के हुँदैन? त्यो प्रपरली चाहिँ म्याटर्नलको जुन पेल्भिस छ, त्यो पेल्भिसमा चाहिँ ऊ के हुन सक्दैन? प्रपरली फिट हुन सक्दैन। त्यसले गर्दा इन्गेजमेन्ट चाहिँ के हुन्छ? डिलेड हुन्छ है। जब बच्चाको टाउको सट्टा अन्य भागहरू जस्तै काँध भयो, होइन, अथवा फेस प्रेजेन्टेसन भएका कारणले गर्दा, होइन, अथवा ब्रिच प्रेजेन्टेसन भएका कारणले गर्दाखेरि ऊ राम्रो पेल्भिसमा चाहिँ राम्रोसँग फिट हुन पाउँदैन नि त। सो त्यसले गर्दाखेरि चाहिँ उसको इन्गेज हुने जुन टाइम हुन्छ, त्यो चाहिँ टाइम लगाइदिन्छ कि। सो त्यसले गर्दाखेरि पनि प्रोलङ लेबरलाई चाहिँ निम्ताउन सक्छ भनेको भने म्याल प्रेजेन्टेसन हुँदाखेरि चाहिँ इनएफिसियन्ट युटेराइन कन्ट्राक्सन पनि हुन्छ। युटेराइन कन्ट्राक्सनमा पनि उसले अफेक्ट गर्न सक्छ है। कसरी भन्दा जब इम्प्रपर अलाइनमेन्ट हुन्छ, त्यसले चाहिँ सर्भाइकल डाइलेसनमा अथवा सर्भिक्समा चाहिँ जुन प्रेसर पर्नुपर्ने हो, इफेक्टिभ प्रेसर पर्नुपर्ने हो, त्यो हुन दिँदैन, जसले गर्दाखेरि चाहिँ के हुन्छ? सर्भिक्स चाहिँ स्लो डाइलेट हुन्छ है। सो गलत पोजिसनले चाहिँ सर्भिक्समा चाहिँ ठिक प्रेसर चाहिँ के गर्न दिँदैन? पुग्नु दिँदैन, जसले गर्दाखेरि युटेराइन जुन कन्ट्र्याक्सन छ, त्यो प्रभावकारी चाहिँ हुँदैन र सर्भिक्स खुल्नलाई चाहिँ ढिलो हुन्छ है। सो अर्को भनेको need for instrumental or surgical delivery assistant है आवश्यक। मेनी म्याल प्रेजेन्टेसनले के गर्छ भन्दा चाहिँ फोर्सेप डेलिभरी, होइन, भ्याक्युम अथवा सिजरियन सेक्सनहरू चाहिँ उसले माग्न सक्छ, रिक्वायर गर्छ, होइन? जसले गर्दाखेरि चाहिँ के हुन्छ? नर्मल लेबर प्रोग्रेसनमा चाहिँ ढिला हुन्छ है। धेरै म्याल प्रेजेन्टेसनमा नर्मल डेलिभरी सम्भव त के हुन्छ भन्दा चाहिँ फोर्सेप, भ्याक्युम अथवा सी सेक्सनबाट मात्रै हुने गर्छ क्या, जसले गर्दा चाहिँ लेबर चाहिँ के हुन्छ? लामो समयसम्म हुन्छ है त। ठिक छ, ठिक छ। Common causes of prolonged labour के रहेछ? म्याल प्रेजेन्टेसन भने अर्को के रहेछ? सेफालोपेल्भिक डिस्प्रोपोर्सन, सिपिडी। सुनिरहनु भएको होला, सुन्नु भएको छ सिपिडी? यो केसेसहरू देख्नु भएको पनि छ होला। टिके छ म्याम, थाहा छ म्याम भने टिके छ म्याम, के हो टिके छ म्याम है? यो त धेरै नै देखिरहेको हुन्छ, हो कि होइन हामीले? ल, तपाईँहरूको कोड ल्याङ्ग्वेज ठिक छ म्याम भन्नुभयो होला, टिके छ म्याम रे है त। ल, सेफालो पेल्भिक डिस्प्रोपोर्सन, सिपिडी भनेको चाहिँ त्यस्तो कन्डिसन हो जहाँ चाहिँ फिटलको हेड चाहिँ के हुन्छ? आमाको पेल्भिस भन्दा चाहिँ ठुलो भइदिन्छ है। आमाको के अरे पेल्भिसको साइज जति छ, त्योभन्दा फिटल हेड चाहिँ के हुन्छ? अलि ठुलो हुन्छ, जसले गर्दाखेरि चाहिँ भजाइनल डेलिभरी हुन पोसिबल छैन, किनकि के अरे साइजै सानो भयो भने त टाउको कसरी घुस्ने त, होइन? सो त्यसले गर्दाखेरि चाहिँ यो कन्डिसनका कारणले गर्दा पनि हामीले अहिले प्रोलङ लेबरमै छौँ है। प्रोलङ लेबर कज गराउने मेजर के अरे कमन कजेसहरू के के होमा छौँ? एउटा के थियो? म्याल प्रेजेन्टेसन थियो भने अब यो के हो हाम्रो? सेफालोपेल्भिक डिस्प्रोपोर्सन हो, सिपिडी है। सो लङ लेबर, यसले गर्दाखेरि पनि लेबर के हुन्छ? प्रोलङ हुन्छ, लम्बाइदिन्छ के लेबरलाई, किनकि फिटल के हुन पाउँदैन? इन्गेज हुन पाउँदैन, होइन? सो बेथा चाहिँ लगाइरहेको हुन्छ तर इन्गेज हुन पाउँदैन, जसले गर्दाखेरि चाहिँ भजाइनल डेलिभरीलाई डिफिकल्ट बनाउँछ र लेबरलाई नै लम्बाइदिन्छ है। सो सिपिडी हुनुको कारण के के हो? एउटा त आमाको कज भयो, एउटा बच्चाको कज भयो। बच्चा ठुलो भएका कारणले अथवा हाइड्रोसेफालस भएका कारणले, पानी जमेको, टाउकोमा पानी जमेको कारणले ठुलो हुन्छ। अथवा अर्को भनेको एबनर्मल फिटलको case position, head position abnormal भएका कारणले हुन्छ भने म्याटर्नल कजमा चाहिँ के हुन्छ? आमाको पेल्भिस सानो, होइन? सो पेल्भिक डिफर्मिटिजहरू, पेल्भिकको कुनै डिफर्मिटिजहरू छ, रिकेट्सहरू छ, होइन? सो प्रिभियस पेल्भिक फ्र्याक्चरहरू छ, पेल्भिक फ्र्याक्चर हुनेहरूलाई पनि अफेक्ट गर्छ है। सो पेल्भिक फ्र्याक्चरहरू छ भने आमामा भएका यस्ता विभिन्न कारणहरूका ले पनि के गराइदिन्छ? सिपिडी हुन्छ, जसको कारणले गर्दा लेबर चाहिँ के हुन्छ? प्रोग्रेस चाहिँ ढिलो हुन्छ है त। सो अर्को कारण भनेको common cause for prolonged labour भनेको सर्भाइकल डिस्टोसिया अथवा स्टेनोसिस।
है। सर्भाइकल स्टेनोसिया अथवा सर्भाइकल स्टेनोसिस भनेको चाहिँ सर्भिक्सको जुन गर्भाशयको मुख छ नि, नर्मल रूपमा चाहिँ के हुँदैन, खुल्दैन है, अथवा एकदम कडक भएर बसिदिन्छ क्या, फ्लेक्सिबल भएर खुल्नु पर्ने तर यो के हुँदैन, राम्रोसँग खुल्दैन, जसले गर्दा डाइलेट हुन सक्दैन, फुक्न सक्दैन है। सर्भाइकलको मुख कुच्चेर नै बसिदिन्छ, जसरी फुक्न सक्दैन, जसले गर्दाखेरि अब सर्भाइकलको मुखै नखुलेपछि त के हुने भयो? डेलिभरी हुनलाई त गाह्रो हुने भयो, हो कि होइन? सो त्यसले गर्दा लेबरलाई चाहिँ के बनाइन्छ? ढिलो बनाइदिन्छ। सो सर्भाइकल डिस्टोसिया भनेको त्यस्तो कन्डिसन हो जहाँ चाहिँ सर्भिक्स चाहिँ प्रपरली डाइलेट फुक्नको लागि चाहिँ फेल हुन्छ, उसले गर्न सक्दैन, जसका कारणले गर्दाखेरि चाहिँ लेबरलाई चाहिँ के हुन्छ? ढिलो हुन्छ है। सो अर्को कारण भनेको के हो? हामीले अहिलेसम्म कुन कुन कारण पढ्यौँ कमन कजमा? म्याल प्रेजेन्टेसन, अर्को सिपिडी, अर्को भर्खर के पढ्यौँ? भर्खर के पढ्यौँ? भर्खर के पढ्यौँ? ओके, सर्भाइकल डिस्टोसिया स्टेनोसिस है। सो अर्को कारण जुन कमन हो, के अरे कमन के अरे हो जुन माल प्रेजेन्टेसनको लागि, त्यो हो प्रब्लम्स विथ युटेराइन कन्ट्र्याक्सन। यदि तपाईँको युटेरसमा चाहिँ प्रपरली कन्ट्र्याक्सन्सहरू आइरहेको छैन, फोर्स आइरहेको छैन भने सर्भाइकल मुख खुल्छ त? सर्भिक्स खुल्दैन नि त, होइन? जसको कारणले बेबीलाई चाहिँ बर्थ क्यानलमा चाहिँ के गर्न सक्दैनौँ हामीले? पुस गर्न सक्दैनौँ है। सो युटेराइन कन्ट्र्याक्सन भनेको चाहिँ मेन फोर्स हो, होइन? हाम्रो बेबीलाई पुस गर्नको लागि त युटेराइन कन्ट्र्याक्सन त एकदमै आवश्यक छ, हो कि होइन? सो यदि युटेराइन कन्ट्र्याक्सनमा प्रब्लम आएको छ, ऊ प्रपरली कन्ट्र्याक्ट हुन पाएको छैन भने बेबी के हुने भएन? तल जाने भएन। सो त्यसले गर्दाखेरि लेबर चाहिँ के हुने भयो? स्लो अथवा प्रोलङ्ड। सो कन्ट्र्याक्सन, युटेराइन कन्ट्र्याक्सनमा कस्ता कस्ता प्रब्लम आयो भने के अरे लेबर ढिलो हुन्छ भन्दाखेरि यदि विक कन्ट्र्याक्सन आएको छ, होइन, कन्ट्र्याक्सन प्रपरली आएको छैन, इन्फ्रिक्वेन्ट आएको छ, कम कम आएको छ, होइन, कहिले आउने कहिले नआउने भएको छ, अनकोअर्डिनेट कन्ट्र्याक्सन भनेको असमन्वित भनेको चाहिँ अब फर्स्ट तपाईँ कति कति कतिमा आउनुपर्ने हो भन्नुहोस् त मलाई, कति कतिमा हुनुपर्छ? कति कति टाइम पिरियडमा कन्ट्र्याक्सन्सहरू आउनुपर्ने हुन्छ? कन्ट्र्याक्सन्सहरू के टाइम फर्स्ट स्टेज अफ लेबरमा कति कति आवरमा कन्ट्र्याक्सन ए टाइममा कन्ट्र्याक्सन आउँछ? कति कतिमा आउँछ? 10 to 20 सेकेन्ड्समा फर्स्टमा, होइन, ल्याटेन्ट फेजमा 10 to 20मा, त्यसपछि 20 to 40मा, अनि 40 to 60को चाहिँ के हुन्छ, कन्ट्र्याक्सन चाहिँ लास्ट गर्नुपर्ने हुन्छ क्या फर्स्ट फेजदेखि। सो त्यस्तो चाहिँ के हुँदैन, आउँदैन है। कहिले चाहिँ 20 सेकेन्ड मात्रै लास्ट गर्ने हुन्छ, कहिले के अरे 10 सेकेन्ड मात्रै लास्ट गर्ने हुन्छ। सो त्यस्तो चाहिँ हुँदैन, जसले गर्दाखेरि चाहिँ त्यो कन्ट्र्याक्सन चाहिँ कोअर्डिनेसनमा हुँदैन कि प्रपर कोअर्डिनेटेड हुँदैन। त्यसका कारणले गर्दाखेरि पनि के हुन्छ, युटेराइन कन्ट्र्याक्सनमा चाहिँ प्रब्लम आउँछ भने अर्को प्रब्लम भनेको हाइपरटोनिक कन्ट्र्याक्सन, अत्याधिक तथा तर इनएफेक्टिभ कन्ट्र्याक्सन। आउन चाहिँ एकदमै कन्ट्र्याक्सन आउँछ तर इफेक्टिभ छैन कि, बुझ्नुभयो? कहिले कहिले हामी एकदम चर्को स्वरमा बोल्छौँ, एनर्जी लस गर्छौँ, होइन, तर हामीले गर्न त मेहनत त गरे हो नि त, तर त्यो मान्छेहरूले सुन्दैन भने त्यो के भयो, इफेक्टिभ भएन नि त। त्यसरी नै कन्ट्र्याक्सन चाहिँ आउँछ, अत्याधिक रूपमा आउँछ, एकदमै डेन्जर रूपले आउँछ, तर यो के हुँदैन, कन्ट्र्याक्सन चाहिँ बडीले चाहिँ युटेरसले चाहिँ लिँदैन है। सो त्यसको कारणले गर्दाखेरि चाहिँ लगातार कडा भएर बस्छ तर रिल्याक्सेसन राम्रोसँग हुँदैन भने। अहिले आइसिजीमा माइल्ड, मोडरेट, सिभियर नरहेछ म्याम, रहेन रहेछ। एलसिजीमा छैन अहिले त्यस्तो।
हामीले पढ्नलाई, बुझ्नलाई, किनकि पहिलेदेखि त्यही भनेर बुझिरहेको हो नि त, त्यही भएर। अहिले एलसिजीले अर्कै ल्याएको छ, अस्ति हामीले पढाएको थियौँ त। अहिले एलसिजी के अरे गाइडलाइन चाहिँ अर्कै छ है। सो रक्त प्रवाह घटाउँछ र लेबर ढिलो हुन्छ है त। So risk of prolong labour भनेको चाहिँ के हो? रिस्क चाहिँ प्रोलङ लेबर भयो भने चाहिँ फिटलमा चाहिँ रिस्क हुन्छ। जस्तै बच्चामा चाहिँ के के जोखिम हुन्छ भनेको फिटलमा डिस्ट्रेस हुन्छ, बच्चामा चाहिँ के हुन्छ? स्ट्रेस हुन्छ, होइन? रिड्युस अक्सिजन सप्लाई हुन्छ, जसले गर्दाखेरि चाहिँ के हुन्छ? प्रोलङ लेबरका कारणले गर्दाखेरि बच्चा डिस्ट्रेसमा जान्छ, अक्सिजन कम हुन्छ है। सो अर्को भनेको बर्थ एस्फिक्सिया हुन्छ। प्रोलङ लेबरले चाहिँ बच्चालाई के के हानि पुर्याउँछ भन्दा एउटा फिटल डिस्ट्रेस हुन्छ, बच्चामा अक्सिजनको कमी हुन्छ। अर्को भनेको बर्थ एस्फिक्सिया भनेको उसलाई सास फेर्न गाह्रो हुन्छ, होइन? सिभियर अक्सिजन डिप्राइभेसन भयो भने चाहिँ उसलाई के हुनसक्छ? फेलियर टु ब्रिथ, ब्रिथ गर्न, सास लिन चाहिँ उसले सक्दैन है। सो फिटलमा हुने भनेको एउटा बच्चालाई अक्सिजन सप्लाई कम हुन्छ, अनि बर्थ एस्फिक्सिया भनेको चाहिँ उसलाई अक्सिजन कम भइसकेपछि उसलाई ब्रिथ गर्न गाह्रो हुन्छ, जुन कन्डिसनलाई चाहिँ हामीले के भनिन्छ? बर्थ एस्फिक्सिया भनिन्छ। भने अर्को चाहिँ के हो? इन्फेक्सन। बच्चालाई के हुने चान्सेस हुन्छ यदि लेबर प्रोलङ भयो भने? इन्फेक्सन हुन्छ, किनकि हामीलाई जोगाउने कुन हो? हामीलाई मेम्ब्रेनले जोगाइरहेको हुन्छ नि त, होइन? तर मेम्ब्रेन त पानी फुटेर रप्चर भइसकेको छ त भने लामो समयदेखि रप्चर भएको, मेम्ब्रेन रप्चर भएको लामो समय भइसकेको छ भने र पेसेन्ट के अरे फिटस चाहिँ एक्सपोज भएको छ भने चाहिँ त्यसले के गर्छ? इन्फेक्सन हुने चाहिँ चान्सेस हुन्छ है। धेरै समय चाहिँ पानी फुटेर बसेमा चाहिँ बच्चालाई चाहिँ इन्फेक्सन हुन सक्छ भने अर्को चाहिँ फिटलमा रिस्क हुने भनेको चाहिँ स्टिल बर्थ, गर्भमै उसको मृत्यु हुन सक्छ। किनकि त्यस्तो भयो भने के हुन्छ? प्रोलङ लेबर भयो भने उसलाई अक्सिजनको कमी हुन्छ, बर्थ एस्फिक्सिया हुन्छ अथवा इन्फेक्सन हुन्छ। सो यो सबै कारणले गर्दाखेरि चाहिँ बच्चा गर्भमै के हुन सक्छ? मृत्यु हुन सक्छ है त। सो भने आमामा के हुन्छ ल? हामी आमाको एकचोटि आफै गरौँ, सोचौँ त। एकदम प्रोलङड लेबर भयो, लामो लेबर भयो, होइन? प्रोलङ भनेको त लामो समयसम्म हुने लेबर हो। सो यो लेबरले गर्दा बच्चालाई चाहिँ यो हामीले पढेको कुराहरूमा हानि हुने भयो भने आमामा के के कुराको हानि हुन्छ होला? के के रिस्क हुन्छ होला आमामा चाहिँ? आमामा के के रिस्क हुन्छ भन्नुहोस् न। कहाँ जानुभयो सदस्यहरू? ओके, युटेरस रप्चर हुनसक्छ। ओके, अरू? अरू? क्यामेरा अन गर्न मिल्नेहरूले क्यामेरा अन गरिदिनुहोस् न। म एक्लै पढाए जस्तो हुन्छ क्या, न तपाईँहरू इन यो के अरे च्याटमा रिप्लाई दिनुहुन्छ न बोल्नुहुन्छ, होइन? सो त्यसले गर्दा बरु क्यामेरा अन गरिदिनुहोस् न तपाईँहरूले पनि, अनि बल्ल अलिकति ए म क्लासमा छु भन्ने हुन्छ। भनिदिनुहोस् त। यस म्याम। सो मिल्ने जतिले क्यामेरा अन गर्नुहोस् त, लाज नमानिकन। खै त कसैले गर्नुभएको रहेछ, एकजनाले गर्नुभएको रहेछ है त। सो आमामा हुने कम्प्लिकेसन्स रिस्क भनेको चाहिँ एक्जसन हो, एकदमै थाक्छ, हो कि होइन? अब लामो लेबर भइरहेछ, 18 घन्टा, 20 घन्टा, 24 घन्टा पनि हुन्छ कोहीलाई लेबर, होइन? सो कन्टिन्युस लेबर हुँदाखेरि चाहिँ आमा चाहिँ के हुन्छ? थकान हुन्छ, एक्जसन हुन्छ है। सो कन्टिन्युस पेन, एकदमै दुखाइ भएको छ, लङ लेबरले गर्दाखेरि चाहिँ आमालाई के बनाउँछ? एकदमै कमजोर र थकित बनाउँछ है। सो अर्को भनेको चाहिँ आमालाई के बनाउँछ? डिहाइड्रेटेड अथवा केटोसिस, पानीको कमी, होइन? सो लामोसम्म लेबर हुँदाखेरि उहाँलाई पसिना आउँछ, होइन? अरू एनर्जी डिप्लेसन हुन्छ, जसले गर्दा आमा के हुन्छ? डिहाइड्रेटेड हुन्छ, हाइड्रेटेड हुँदैन। सो त्यसले गर्दाखेरि आमामा अर्को रिस्क भनेको चाहिँ के हो? डिहाइड्रेसनको है। भने अर्को इन्फेक्सनको, किनकि मेम्ब्रेन त रप्चर भइसक्यो, होइन? जसले गर्दाखेरि चाहिँ युटेरसमा चाहिँ के हुनसक्छ? रिस्क हुनसक्छ इन्फेक्सनको। भने अर्को भनेको पोस्टपार्टम हेमोरेजको पनि रिस्क हुन्छ आमालाई। यदि आमा चाहिँ एकदमै एक्जस्टेड छ, होइन? उसको त्यसले गर्दाखेरि युटेरस पनि एक्जस्टेड हुन्छ, होइन? किनकि त्यहाँ त हलचल भइरहेछ किन अनि कन्ट्र्याक्ट प्रपरली पनि हुन सकेको छैन, होइन? जसले गर्दाखेरि चाहिँ के हुन्छ, हेभी ब्लिडिङहरू हुने चान्सेस हुन्छ। सो डेलिभरी पछि चाहिँ युटेरस राम्रोसँग नखुम्चिँदा पनि के हुनसक्छ, रक्त स्राव अथवा पोस्ट हेमोरेज चाहिँ हुन सक्छ भने अर्को युटेराइन रप्चर अहिले भन्नुभएको थियो, रेयर हो तर सिरियस हो है। सो स्पेसली अब्स्ट्रक्टेड लेबरहरू छ भने चाहिँ बल मात्रै लायो भन्दाखेरि त्यति बेला युटेरस के हुनसक्छ, टियर हुनसक्छ, च्यातिन सक्छ। सो त्यसले गर्दा आमामा चाहिँ युटेराइन रप्चरको पनि के हुनसक्छ, प्रोलङ लेबरका कारणले गर्दा युटेराइन रप्चर पनि हुन सक्ने चान्सेस हुन्छ है त। सो यसलाई कसरी म्यानेज गर्ने भन्दा फर्स्टमा चाहिँ हामीले के गर्ने, डायग्नोसिसलाई कन्फर्म गर्ने है। सो यो फल्स लेबर हो कि ट्रु लेबर हो त्यो पहिला त बुझ्नु नै पर्यो, ओके? लेबरहरू स्टार्ट हुँदाखेरि सो फर्स्टमा कन्फर्म डायग्नोसिस, डायग्नोसिसलाई कन्फर्म गर्ने। सो अर्को भनेको असेस म्याटर्नल भाइटल साइन्स, आमाको बिपी, पल्स, टेम्परेचर्सहरू लिने है। सो यदि एकदमै पेन भएको भइरहेछ, प्रोलङ लेबर भएको छ भने आमाको बिपी के हुन्छ, आमाको बिपी पल्सहरू के हुन्छ भन्नुहोस् त मलाई, राइज हुन्छ कि फल हुन्छ, के हुन्छ? के हुन्छ? Okay, good. So generally चाहिँ जब तपाईँको एकदमै पेन हुन्छ होइन, सो त्यति बेला चाहिँ भाइटल साइन्सहरू चाहिँ के हुनसक्छ, हाई हुनसक्छ होइन। भने त्यति बेला हामीले अर्को भनेको मेन गर्ने, हामीले गर्ने काम मेन भनेको नै यही हो कि आइभी लाइन खोल्ने, त्यसपछि म्याटर्नल भाइटल साइन्सहरू हेर्ने, फिटलको कन्डिसन हेर्ने, एफएचएस सोध्ने होइन, फिटल हार्ट रेटहरू मोनिटर गर्ने, यो नै हाम्रो चाहिँ के हो, म्यानेजमेन्ट हो। भने अर्को एब्डोमिनल र भजाइनल एक्जामिनेसन पिभीहरू नै गर्नु पर्यो होइन। भने अर्को आमालाई चाहिँ के गर्नु पर्यो, साइकोलोजिकल अथवा रिअस्योरेन्स दिनु पर्यो, ठिक छ हामी छौँ यहाँ होइन, पिर नलिनुहोस् भनेर चाहिँ अस्योर गर्नु पर्यो। र अर्को रेस्ट र स्लिपको लागि चाहिँ के गर्नु पर्यो, प्रिस्क्राइब गर्नु पर्यो, इन्करेज गर्नु पर्यो कि यदि सेडेसन चाहिँ यदि उहाँलाई एकदमै पेन भइरहेको छ भने हामीले यदि सेडेसनहरू प्रिस्क्राइब गर्नुभएको छ डक्टरले भने त्यो पनि दिन मिल्यो। भने अर्को चाहिँ हामीले ओरल फ्लुइडहरूलाई अथवा आइभी फ्लुइडहरू चाहिँ if needed, hydration छैन यदि हामीले भनेको थियो नि, हामीले यदि आमामा रिस्क देखिन सक्ने भनेको त डिहाइड्रेसन पनि हो होइन। सो यदि त्यसलाई डिहाइड्रेटेड आमा डिहाइड्रेटेड देखिरहेछ भने सो त्यो डिहाइड्रेटेडलाई मेन्टेन गर्नको लागि हामीले ओरल फ्लुइडहरू, आइभी फ्लुइडहरू पनि हामीले के गर्न सक्छौँ, दिन सक्छौँ यदि चाहिएको खण्डमा है। भने अर्को एनाल्जेसिया, हामीलाई अहिले आजकल त इपिड्युरलहरू दिने चलन छ नि त होइन, पेन रिलिफको लागि। सो लाइट एनेस्थेसियाहरू अथवा एनाल्जेसिक पेन म्यानेजमेन्टहरू छ भने चाहिँ हामीले के गर्न मिल्छ, दिन मिल्छ है त। सो अर्को भनेको रेगुलरली चाहिँ ब्ल्याडरलाई चाहिँ एम्टी गर्नुपर्ने हुन्छ, किनकि अहिले हामीले पढिसक्यौँ होइन, रिजन के पनि हुनसक्छ, फुल ब्ल्याडरले गर्दाखेरि पनि बर्थ क्यानललाई चाहिँ अफेक्ट गरेका कारणले गर्दाखेरि बेबी निस्किन नसकेको हुनसक्छ। सो त्यसको लागि हामीले के गर्नु पर्यो, ब्ल्याडरलाई चाहिँ एम्टी गर्नु पर्यो है। भने unnecessarily early augmentation of labour, augmentation of labour भनेको के हो, अगुमेन्टेसन अफ लेबर भनेको के हो, के हो भन्नुहोस् त? अगुमेन्टेसन र इन्डक्सन भनेको के हो? इन्डक्सन भनेको, अगुमेन्टेसन र इन्डक्सन भनेको के हो? खै कसैले नि एन्सर दिनुभएको छैन, मेडिसिन दिनु भन्नुभएको छ दिपिकाजीले, अरूले? हुँ? सो इन्डक्सन भनेको चाहिँ आर्टिफिसियली है, म यहाँ लेखिदिन्छु एकचोटि। सो इन्डक्सन भनेको इन्डक्सन अफ लेबर भनेर हुन्छ। मलाई त्यो सरले बनाइदिएर जानुहुन्थ्यो, मलाई यो खोइको दिनै आएन क्या, तपाईँहरूलाई अनम्युट गर्ने कसरी बनाउनै आएन, त्यही भएर कहाँबाट दिने दिने थाहा नै भएन।
त्यसले गर्दा है। सो इन्डक्सन अफ लेबर भनेको चाहिँ यदि आमालाई चाहिँ डेट भइसकेको छ, तर हामीले चाहिँ के अरे तर उहाँलाई चाहिँ बल आएको छैन भने चाहिँ यदि हामीले औषधि प्रयोग गर्छौँ त्यो लेबरलाई इनिसिएट गर्नको लागि, स्टार्ट गर्नको लागि, होइन, ऊ आफै स्टार्ट हुनुभन्दा अघि हामीले दिन्छौँ भने त्यसलाई इन्डक्सन भनिन्छ, होइन। इन्डक्सन अफ लेबर भनेको चाहिँ आर्टिफिसियली स्टार्ट गर्ने labour, artificially start labor before it begins on its own. So यो चाहिँ के हो? इन्डक्सन भनेको चाहिँ आर्टिफिसियली चाहिँ तपाईँले के गर्ने, लेबरलाई चाहिँ स्टार्ट गराउने मेडिसिनहरू दिएर, होइन। सो ड्रपहरू क्यालकुलेट गरेर हामीले दिने गर्छौँ नि, होइन। के दिन्छ हामीले? सिन्टोहरू दिन्छ, होइन। सो त्यसरी दिएर चाहिँ हामीले स्टार्ट गर्छौँ भने त्यसलाई के भनिन्छ? इन्डक्सन भनिन्छ। तर युटेराइन कन्ट्र्याक्सन राम्रो भइरहेछ, होइन, ए राम्रो भन्न स्टार्ट भइसकेको छ, तर प्रपर प्रोग्रेस गर्नको लागि हामीले बल्ल मेडिसिन दिन्छौँ भने त्यसलाई अगुमेन्टेसन भनिन्छ है। सो इन्डक्सन र अगुमेन्टेसनमा फरक त्यही नै हो। यदि हामीले आर्टिफिसियली स्टार्ट गर्दैछौँ है, यदि लेबर स्टार्ट हुनुभन्दा अघि नै स्टार्ट गर्दैछौँ भने त्यसलाई इन्डक्सन अफ लेबर भनिन्छ, होइन। तर लेबर स्टार्ट भयो, ट्रु लेबर पेन स्टार्ट भइरहेको छ तर प्रोग्रेस हुन सकेको छैन त्यस्तो धेरै भने चाहिँ हामीले के गर्छौँ? अगुमेन्टेसन हुन्छ। दुवैमा नै हामी सिन्टो युज गर्छौँ है। सो यहाँ के भन्दै हुनुहुन्थ्यो म्यासेजमा, मैले हेर्न पाइनँ, पक्नुहोस् है। है, okay, like by misoprostol, okay, labour पनि नभएर लेबर स्टार्ट गर्नुको लागि इन्डक्सन, ओके गुड है त, त्यो नै हो। भने हामीले अब के गर्नु पर्यो? पहिला चाहिँ पार्ट के अरे अननेसेसरी अर्ली अगुमेन्टेसन गर्नु भएन। अर्को observe labour progress using the partograph। पहिला पहिला पार्टोग्राफ युज गर्थ्यौँ, अहिले त लेबर केयर गाइडलाइन्स युज गरेर हामीले लेबर प्रोग्रेस हेर्छौँ। अनि त्यसपछि reassess after a period of rest, evaluation of सर्भिक्सलाई हामीले इभ्यालुएट गर्छौँ कस्तो छ भनेर। अनि त्यसपछि अगुमेन्टेसन चाहिँ स्टार्ट गर्छौँ with oxytocin only if indicated and no CPD र म्याल प्रेजेन्टेसन है। हामीले अगुमेन्टेसन यसै दिन मिल्दैन अक्सिटोसिन, होइन। हामीले यदि इन केस के हो म्याम, लिकिङ केसमा के गर्ने? कस्तो के लिकिङ केसमा? लिकिङ केस कस्तो? लाइकिङ लिकिङ के भन्नु म बुझिनँ। के मेसेज लेख्दै गर्नु, मैले रिप्लाई दिन्छु त्यहाँ। मैले क्वेसन बुझिनँ तपाईँले भनेको। So start augmentation with oxytocin only if indicated and no CPD अथवा म्याल प्रेजेन्टेसन। हामीले चाहिँ कति बेला मात्र अक्सिटोसिनहरू दिनु पर्यो? यदि त्यहाँ सेफालोपेल्भिक डिस्प्रोपोर्सन छैन, अब आमाको पेल्भिस सानो छ, बच्चा छिर्नै सकेको छैन, हामीले युटेराइन कन्ट्राक्सन मात्रै दिएर भयो त भएन नि त। अथवा प्रेजेन्टेसनै राम्रोसँग छैन, म्याल प्रेजेन्टेसन भइरहेको छ, होइन, ब्रिच प्रेजेन्टेसन भइरहेको छ भने युटेरसलाई कन्ट्राक्सन मात्रै दिएर भयो त युटेरसलाई त प्रेसर पर्ने भयो, जसले गर्दा युटेरस के हुन सक्ने भयो? रप्चर हुन सक्ने भयो। त्यसले गर्दा हामीले यदि सिपिडी छ, म्याल प्रेजेन्टेसन छ भने चाहिँ अगुमेन्टेसन स्टार्ट गर्दैनौँ भने plan cesarean section if failure to progress or underlying obstruction suspected। यदि कुनै पनि अब्स्ट्रक्सनहरू सस्पेक्ट गरेछौँ हामीले हुनसक्छ कि भनेर भने हामीले के गर्नु पर्यो? तुरुन्तै सिएस प्लान गर्नु पर्यो र हामीले फिटल डिस्ट्रेसमा गएको छ कि म्याटर्नल एक्जर्सन छ कि भनेर चाहिँ मोनिटर चाहिँ गर्नु पर्यो है। दिपिका, के भन्नुभएको थियो? मैले कुरै बुझिनँ तपाईँले भनेको। ए, मेडिसिन मतलब मेडिसिन स्टार्ट गर्छौँ।
ओके, मलाई कसरी गर्छ मलाई भन्नु न, मलाई आएन कि मलाई ट्राई गरेको कसरी खै यहाँ पार्टिसिपेन्ट ट्रान्सक्रिप्ट यस्तो मात्रै छ। मैले कहाँबाट गर्छ नि? अस्ति नै एकचोटि त मैले गरेको थिएँ, त्यसपछि पार्टिसिपेन्टमा गएर हेरेँ, त्यहाँ पनि मिल्दैन। ए host tool for participant mute upon entry, ask all to unmute, please join and leave some. Okay, अब एकचोटि ट्राई गर्नुहोस् त। बोल्नुहोस् त, मिल्यो? म तपाईँलाई मात्रै भने म यसरी चाहिँ आउँछ मलाई। एकचोटि बोल्नुहोस् त। मैले यहाँ म्युट अनम्युट गर्नु मिल बनाए जस्तो लेखेको थिएँ त, हेर्नु त। दिपिका, बोल्नुहोस् त।
भयो। हजुर म्याम, भयो म्याम अहिले।
अँ, ल भन्नुहोस् त।
त्यो लिकिङ केस हुन्छ नि म्याम।
अँ।
त्यही भएर मैले त्योमा नि इन्डक्सन र अगुमेन्टेसन पर्छन् होला नि, के गर्छन् भन्न खोजेको कि जस्तै पे नै रिलिज भएर यदि आएको छैन, त्यो अब जस्तै त्यसको डेट नै गइसकेको छ भनेपछि त्यो चाहिँ अब इन्डक्सनमा चाहिँ पर्ने त होला नि, जस्तै मिजो राख्छन् नि।
के भन्नु? ओके, म भन्छु के भन्नुभएको छ, वान प्लस के भन्छु भन्नुभएको छ खै। पख्ने, मलाई अनम्युट गरिदिनु वान प्लस पख्ने तपाईँ। यो एउटा एउटालाई गरिदिन्छु म अब। ल, आक्स टु अनम्युट गरेको छु मैले, हेर्नु त। यो सुरुमै गर्नुपर्छ जस्तो लाग्यो। भयो, ल भन्।
हेलो म्याम।
अँ।
ए, यो सिस्टरले सोध्नु भएको छ नि लिकिङलाई के गर्ने भनेर। अब हाम्रोमा चाहिँ कस्तो हुन्छ भने लिकिङ अब अस डाइलेटै भएको छैन, अब डाइलेट लिकिङ हुन्छ नि, लेबरमै गएको छैन भने चाहिँ अब मिजोप्रोस्टलले इन्डक्सन गर्ने गरेको छ होइन।
अँ। उम्, हो। उम्।
अनि अब 1-2 सेन्टिमिटर छ भने चाहिँ अब 3 सेन्टिमिटर छ भने चाहिँ अगुमेन्टेसन गरेर लेबरमा।
सेम त्यही नै हो। त्यही नै सेम, लिकिङको लागि पनि नलिकिङ जे भए पनि लेबर स्टार्ट भएको छ भएको छैन भन्नेमा जान्छ के कुरा, बुझ्नुभयो? सो लेबर स्टार्ट भएको छैन भने लिकिङै भए पनि इन्डक्सन गर्नु पर्यो, होइन? सो अब त्यो त सिम्पली नै त्यही त हो नि, हो कि होइन? लेबर स्टार्ट भएको छैन भने त लेबर स्टार्ट गराउनु पर्यो नि त, लिकिङ भए पनि, होइन त? छिटो छिटो लेबर स्टार्ट गराउनु पर्छ, इन्डक्सन गर्नै पर्यो भने लेबर छ तर पनि लिकिङ भइरहेछ भने अगुमेन्टेसन गर्नु पर्यो, सेम केसै हो है। मैले क्वेसन नबुझेँ कि लिकिङ केसमा इन्डक्सन, पहिला लिकिङ केसमा के गर्छ भन्नु है, म के भन्नुहुन्छ भएर है, सेम नै हो। ठिक छ।
Yes ma'am, okay. Okay ma'am.
ल, त्यो यो अनम्युट मलाई गर्नै आएन कि यो अस्ति अस्ति त गर्थेँ, कसरी हो कसरी हो। ल, कसलाई भन्नु चाहिँ मलाई अनम्युट गर्नु भन्नु नि, म अनम्युट गरिदिन्छु ल नाम खोजेर, त्यसरी चाहिँ आयो। सबैलाई एकैचोटि अनम्युट गर्ने आएन मलाई। ल, अब हामी जान्छौँ पोजिसनमा। सो अक्सिपिटो पोस्टेरियर पोजिसन भनेर छ। सो अक्सी पोजिसनहरू मैले तपाईँहरूलाई कोसीको अन्तर्गतमा रहेर मलाई अस्ति नै कसले भन्नुभएको थियो, नाम बिर्सेँ, कविता हो कि कविताजी तपाईँले भन्नुभयो है मलाई अस्ति नै? कविताजी, हजुरले दिनुभयो है मलाई यो एबनर्मल लेबरको, कसले हो? नामै बिर्सिन्छु म।
मैले त होइन म्याम, मैले त फर्स्ट एड र अर्को अप्टिमम केयर चाहिँ भनेको थिएँ मैले।
ए, तपाईँको त्यो त भइसक्यो। अर्को कसले मलाई एबनर्मल लेबरको भन्नुभएको थियो कि हिजो, मैले बिर्सेँ होइन, जसले भने पनि ठिक छ। ल, ओके, सो त्यसमै अन्तर्गत रहेर नै हामीले एबनर्मल लेबरको नै पढिरहेछौँ है। मैले हो म्याम, ए ओके, ल ठिक छ, म नाम बिर्सिन्छु कि। सो अक्सिपिटो पोस्टेरियर पोजिसन भनेको चाहिँ त्यस्तो कन्डिसन हो जहाँ फिटलको हेड छ नि, हेडको पोजिसन त्यो चाहिँ वेयर the अक्सिपिट भनेको ब्याक अफ the बेबीको हेड चाहिँ कहाँ हुन्छ? आमाको पोस्टेरियर पेल्भिसतिर हुन्छ। भनेको चाहिँ बच्चाको टाउको जुन पछाडिको भाग अक्सिपिट यो छ नि, यो यस्तो कि यो, यसलाई अक्सिपुट भन्छ नि पछाडिको, त्यो चाहिँ आमाको पछाडिको भाग स्याक्रम, जुन स्याक्रम यता हुन्छ नि, यसरी फेस गर्छ। यसमा मैले फिगर ल्याएको छु, हेर्नु त यहाँ। नर्मल यस्तो हुनुपर्ने है, यो छ नि हाम्रो यहाँ देखिरहनु भएको छ नि यहाँ नर्मल। सो यस्तो हुनुपर्ने, तर आमा अक्सिपुट के हुन्छ, उसको अक्सिपुट चाहिँ आमाको पेल्भिसको चाहिँ कतातिर फर्किन्छ, हेर्नुहोस् त है, यस्तो हुनुपर्ने है नर्मल चाहिँ, यसरी अक्सिपुट यता फर्किनु पर्ने, तर उसको अक्सिपुट कतापट्टि चाहिँ आमाको ब्याक छ नि, यो पछाडितिर फर्किरहेछ कि यो। सो यस्तो कन्डिसनलाई चाहिँ हामीले के भनिन्छ? अक्सिपिटो पोस्टेरियर पोजिसन भनिन्छ। बच्चाको यो जुन ब्याक अफ the head छ, जसलाई हामी अक्सिपुट भन्छ, त्यो अक्सिपुटको भाग चाहिँ आमाको चाहिँ स्याक्रम, जुन स्याक्रम अहिले हामीले हेऱ्यौँ नि, त्यसको तर्फ चाहिँ के हुन्छ?
म्याम, क्याथराइजेसन इडिएम यस्तो छ, हेर्नुहोस् है। तपाईँहरू मलाई यो क्लासको बारेमा थाहा छैन, मलाई लगातार फ्राइडेसम्म लिनु भन्नुभएको थियो सरले, वान वान आवर होइन। त्यो पछि मलाई सन्डेबाट क्लास कुन छ मलाई थाहा छैन होइन। यही नै कन्टिन्यू गर्ने हो भने त्यो नि मलाई थाहा छैन। त्यही भएर एकचोटि सरहरूलाई रिक्वेस्ट गर्नुहोस्, अनि उहाँहरूले कुन लिइदिनु भन्नुहुन्छ म त्यही अनुसार लिने हो कि। सो मलाई फ्राइडेसम्म भन्नुभएको छ, सो सन्डेबाट के छ रुटिन त्यो चाहिँ मलाई थाहा छैन है। सो आजसम्म चाहिँ म तपाईँहरूले भनेको टपिकहरूलाई गराइदिँदैछु। सो सन्डेबाट म्याम एउटा टपिक दिएर सिरियल वाइज जानु भन्नुहुन्छ भने म बरु सिरियल वाइज गराएर एफवानमा छ होइन क्याथराइजेसन र इडेमा। तपाईँहरूले नोट मागिरहनु भएको रहेछ, त्यो त मैले लिएकै छैन क्लासमा, अचम्म परिरहेको म्यामको नोट भन्नुभयो अरे होइन। पक्नु एकछिन, स्टप कसरी नोट भन्नुभएको थियो रहेछ होइन, तर नोट त म अचम्म लाग्यो। पक्नु, यहाँबाट चाहिँ अनम्युट देम सेल्फ। ल अब गर्नु त तपाईँहरूले। सो कसले माग्नु भएको थियो नोट इडेमा र क्याथराइजेसनको? सो त्यो इडेमा अथवा क्याथराइजेसन समथिङको चाहिँ मैले पढाएको छैन। सो त्यो मैले हजुर।
ए म्याम, मैले हो होइन, नोट त मागेको होइन, त्यो क्लास चाहिँ लिँदिन लगाउनु न भनेको।
ए म्यामको, मोनिका म्यामको नोट यो र यो पठाइदिनु भनेर सरले भन्नुभएको छ क्या। म त क्लासै लिएछ नि यो भनेर। हुन्छ, त्यो सरहरूलाई रिक्वेस्ट गर्नुहोस् होइन, सरहरूले क्लास राखिदिनु, म्यामको क्लास राखिदिनु भन्नु न, अनि सरहरूले मिलाएर राखिदिनुहुन्छ है।
ए हुन्छ, मैले भनेको थिएँ भन्न त अनि।
ए ओके ल। सो हामी अक्सिपुट पोस्टेरियर पोजिसनमा छौँ, जहाँ चाहिँ फिटलको हेडको पोजिसन चाहिँ कहाँ हुन्छ, आमाको चाहिँ पछाडिको भाग जुन अहिले देखाएको थिएँ नि मैले साक्रम, यस्तो साक्रमको तर्फ चाहिँ उसले चाहिँ के गरेको हुन्छ, फर्काएको हुन्छ पछाडिको भाग है। सो यसलाई चाहिँ हामीले के भनिन्छ, म्याल प्रेजेन्टेसन पनि भनिन्छ होइन। सो त्यो चाहिँ के हो, अक्सिपिटो, अक्सिपिटो भनेको यो अक्सिपुट भन्छ के, यसलाई चाहिँ पोस्टेरियर, एन्टेरियर भनेको अगाडि, पोस्टेरियर भनेको पछाडि है। बच्चाको जुन पछाडि भनेको चाहिँ अक्सिपिट चाहिँ पछाडि पोजिसनमा छ भन्न खोजेको के। सो त्योलाई चाहिँ के भनिँदो रहेछ, अक्सिपिटो पोस्टेरियर पोजिसन भनिँदो रहेछ। So fetal position like right occipito posterior राइटतिर छ, अथवा लेफ्ट अक्सिपिटो पोस्टेरियरले चाहिँ के गर्छ, बेबीको हेड चाहिँ तल छ तर उसले के गरेको छ, एब्डोमिनमा चाहिँ फेस गरेको छ। हेर्नुहोस् त यहाँ है, माथितिर फर्किया छ नि त होइन, एब्डोमिन भनेको त माथि हुन्छ, सो माथितिर चाहिँ के गरे हुन्छ, यो फेस गरे हुन्छ होइन। सो यसलाई चाहिँ के पनि भन्दो रहेछ, सन्नी साइड अप भनिँदो रहेछ। सन्नी साइड अप पनि यसलाई नाम भनिँदो रहेछ, रादर देन यो स्पाइन। यो चाहिँ एब्डोमिनतिर फर्किँदो रहेछ स्पाइन, यो चाहिँ स्पाइनतिर फर्किया छ होइन। यो नर्मल भएको चाहिँ फिगर हेर्नुहोस् त, यो नर्मल भएको चाहिँ के छ, स्पाइन छ नि हाम्रो स्पाइन, त्यो स्पाइनतिर फर्किया छ, स्पाइनतिर नि स्पाइन सिधा हुन्छ, स्पाइनतिर फर्किया छ। तर यो चाहिँ के छ, माथि एब्डोमिन, माथि उतानो माथितिर फर्किया छ नि त एब्डोमिनतिर। सो यसलाई चाहिँ के भन्दो रहेछ, अक्सिपिटो, जुन हाम्रो अक्सिपिटो छ पोस्टेरियर आमाको स्याक्रमतिर चाहिँ पर्या हुन्छ है त। सो टाइप्स के छ, लेफ्ट अक्सिपिटो पोस्टेरियर र राइट अक्सिपिटो पोस्टेरियर छ। सो एकचोटि फिगर हेर्नुहोस्, यदि आमाको पोजिसन त्यही हो है, जस्ट राइटतिर छ कि लेफ्टतिर छ भन्ने मात्रै हो। यदि राइटतिर छ भने यसलाई के भनिन्छ, राइट अक्सिपिटो पोस्टेरियर भनिन्छ भने लेफ्टतिर फर्केको छ भने लेफ्ट अक्सिपिटो पोस्टेरियर। तर दुवैमा नै उसले के गर्छ, अक्सिपुटलाई आमाको साक्रमतिर चाहिँ फर्काएको हुन्छ, जस्ट यता र यता मात्रै फर्केको हुन्छ, राइटतिर फर्काएको कि लेफ्टतिर, मुखलाई कतातिर फर्काएको भन्ने मात्रै हुन्छ है। सो इन्सिडेन्समा के हुन्छ भन्दा अक्सिपिटो पोस्टेरियर पोजिसन भनेको चाहिँ ओभरअल के हो, अबाउट 10 टु 20%को सम्पूर्ण लेबरहरूको सुरु सुरुमा चाहिँ अक्सिपिटो पोस्टेरियरै भइरहेको हुन्छ प्राय है। So right occipito posterior position चाहिँ 5 टाइम्स मोर कमन हो लेफ्टभन्दा चाहिँ। जुन लेफ्ट पोजिसन छ लेफ्टभन्दा चाहिँ राइट चाहिँ अलिक कमनै हो है। सो हाम्रो इन्सिडेन्समा त्यो हुन्छ। कज चाहिँ डिरेक्ट चाहिँ एक्ज्याक्टली थाहा छैन, तर यसको कजेसहरू के हुनसक्छ, एबनर्मल सेप पेल्भिसहरू जस्तै एन्ड्रोइड होइन, यो एन्ड्रोइड पेल्भिसहरूका कारणले गर्दा अथवा एन्थ्रोपोइडहरूका, यो एन्थ्रोपोइडहरूका कारणले गर्दाखेरि पनि के हुनसक्छ, हाम्रो चाहिँ बेबी चाहिँ अक्सिपिटो पोस्टेरियरतिर चाहिँ प्लेस गरेको हुनसक्छ भने। अर्को कजेस भनेको फ्ल्याट अथवा एन्ड्रोइड पेल्भिस, सिमिलर अहिले हामीले भनिसक्यौँ। अर्को भनेको फिटल फ्लेक्स भनेको फ्लेक्सन भएन, यस्तो फ्लेक्स भएर बस्नुपर्ने नभएर अलिकति टाउको उठाएको भएको कारणले गर्दा पनि हुन्छ। अर्को मल्टिपल प्रेग्नेन्सी, धेरै प्रेग्नेन्सीका कारणले गर्दा एकजना दुईजना तिनजना भएको कारणले पनि हुन्छ। अर्को भनेको प्लासेन्टा प्रिभियाले गर्दा पनि हुन्छ होइन, प्रिभिया प्लासेन्टा अलिक तल आएको छ भने पनि हुन्छ भने फिटस ठुलो भएका कारणले पनि हुनसक्छ है। सो यसले चाहिँ लेबरमा के के एफेक्ट गर्छ भन्दा चाहिँ लेबरलाई के बनाउँछ, प्रोलङ लेबर बनाउँछ है। प्रोलङ लेबर बनाउँछ, स्पेसली सेकेन्ड स्टेजमा प्रोलङ गर्छ, किनकि अरू त नर्मलै छ, जस्ट ऊ डिसेन्ड हुन नसके हो नि त, प्रपरली फ्लेक्स नभएका कारणले। त्यसले गर्दा सेकेन्ड स्टेज चाहिँ अलिकति लामो बनाइदिन्छ। अर्को सर्भाइकल डाइलेसनलाई पनि स्लो बनाउँछ। अर्को पेन, ब्याक पेन हुन्छ लेबरको बेलामा, एकदमै सिभियर ब्याक पेन हुन्छ, किनकि उसले अक्सिपिटो के गरेको हुन्छ, आफ्नो ब्याकतिर फर्काइरहेको हुन्छ नि त आमाको स्याक्रमतिर। सो त्यसले गर्दा ब्याक पेन हुन्छ। अर्को हेड आउनलाई त अभियसली नै गाह्रो हुन्छ है। पोर डिसेन्ट अफ हेड भनेको चाहिँ हेड तल झर्नको लागि चाहिँ के हुन्छ, अलिक गाह्रो हुन्छ। अर्को त्यसले गर्दाखेरि लेबरमा के हुन्छ, हामीले इन्स्ट्रुमेन्टल डेलिभरी गराउनु पर्ने हुनसक्छ नि त, होइन? सो इन्क्रिज इन्स्ट्रुमेन्टल अथवा अपरेटिभ डेलिभरीहरू गराउनु पर्ने हुन्छ। अर्को भनेको फिटल चाहिँ डिस्ट्रेसमा जान सक्ने चाहिँ के हुन्छ, रिस्क हुन्छ, किनकि प्रोलङ लेबर हुने बित्तिकै फिटललाई के हुन्छ, डिस्ट्रेस हुन्छ, होइन? अक्सिजनहरू पुग्दैन, त्यसले गर्दा फिटल डिस्ट्रेसमा जाने चाहिँ चान्स हुन्छ है। सो माल प्रेजेन्टेसन भनेको के हो? ओहो, यो त हामी भ्याउँदैनौँ क्या आज। कति भयो? ओके, 9 बजिसकेछ है। तपाईँहरूको अर्को क्लास छ? यो त भ्याउँदैन, किनकि यो स्टार्ट गऱ्यो भने फेरि लामो हुन्छ। सो भोलि अब भोलि यसै कति क्लास हुन्छ, त्यसमा स्टार्ट गरौँ ल, कन्टिन्यू गरौँ ल है। म्याल प्रेजेन्टेसनमा छौँ हामी। सो केही छ तपाईँहरूको अब क्लास छ अर्को के के छ? आज त कति धेरै जोडिनु भएको रहेछ। अस्ति अस्ति नै कतिजना एब्सेन्ट, किन तपाईँहरू कति एब्सेन्ट भइराख्नु भएको आजकल? तपाईँहरूलाई क्लास कस्तो लागिरहेछ, प्रब्लम छ मलाई भन्नुहोस् है। तपाईँहरूलाई केही प्रब्लम छ भने प्लिज मलाई फिल फ्री भएर भन्नुहोस्। के अरे, हिजो क्लास भएन होला है, किनकि हिजो मेरो एउटा इमर्जेन्सी कामले गर्दाखेरि म बाहिर निस्किनु पर्यो, क्लास लिन पाइनँ। सो त्यसले गर्दा हिजो हुन पाएन होला। सो प्लिज मलाई तपाईँहरूले के अरे, तपाईँहरूको केही प्रब्लम छ भने मलाई भनिदिनु होला। म फेरि त्यसरी नै इम्प्रुभ गरेर तपाईँहरूले कसरी बुझ्नुहुन्छ त्यसरी ल्याउने कोसिस गर्छु तपाईँहरूलाई। सो म्याम यस्तोमा प्रब्लम छ अथवा नेपाली, किनकि मलाई नेपालीमा चाहिँ अलिकति प्रब्लम छ है, टु बी अनेस्ट नेपाली चाहिँ मलाई त्यस्तो राम्रो आउँदैन। सो त्यसले गर्दा नेपालीमा प्रब्लम चाहिँ छ, तर तपाईँहरूसँग नि म सोध्छु, त्यसरी नै गर्दै जान्छौँ। सो प्रब्लम केही छ भने please feel free to say है, सिधा रूपले भनिदिनु होला, म्याम यस्तो गर्दा यसरी अझै यस्तो गर्न पाए अझै राम्रो हुन्थ्यो, होइन? कोहीको के हुन्छ भन्दा हामीलाई अलिकति कोर्स छिटो भ्याउनु पर्ने, हामीले पहिले पढिसकेका कुराहरू हो नि त। सो जसले गर्दाखेरि चाहिँ म चाहिँ लाग्छ तपाईँहरू बुझ्नुहुन्छ। सो म तपाईँहरूलाई रिभाइज गर्ने क्रममा मात्रै सोर जान्छु कि। सो त्यसले गर्दा कसै कसैलाई ढिलो ए छिटो लाग्न सक्छ। सो त्यस्तो छिटो लागिरहेछ भने नि म्याम अलिकति छिटो भयो, अलिकति हल्का ढिलो जाम है पनि भन्न सक्नुहुन्छ, होइन? सो तपाईँहरूलाई के छ प्रब्लम मलाई प्लिज भनिदिनुहोस् न एकचोटि। ल सबैले फिडब्याक लेख्नुहोस् त, के छ प्रब्लम खर्र लेख्नुहोस् न। मलाई त म म्युट गर्न अनम्युट गर्न मिल्छ, सो भन्न मिल्छ, भन्नुहोस्। भन्नुहोस् त, अनम्युट गरेर भन्न मिल्छ, केही छ प्रब्लम तपाईँहरूलाई? सबैले अनम्युट गर्नुहोस् एकचोटि, क्यामेरा अन गर्नुहोस् एकचोटि, हेरौँ त सबैजनालाई। मान्छेको कहाँ बाटोमा भेट भयो भने नि तपाईँले मलाई चिन्नुहुन्छ होला त? चिन्नुहुन्छ? बाटोमा भेट भयो भने मलाई चिन्नुहुन्छ हाम्रो म्याम हो भनेर?
चिन्छु नि म्याम।
तपाईँले पो चिन्नु होला, अरूले चिन्नु हुँदैन क्या, त्यही भएर सबैलाई क्यामेरा अन गर्नुहोस् भनेको मैले।
ए, मलाई त एकदम बेस्ट लाग्छ पहिलादेखि नै। हजुरको के अरे पढाएको क्वेसन सबै मिल्छन् कि म्याम, मिडवाइफरीमा जम्मै के अस्तिको गण्डकीमा नि त्यस्तै, अनि के अरे कोशीमा नि त्यस्तै। मलाई त एकदम बेस्ट लाग्छ हजुरको क्लास, बुझाएर पढाउनुहुन्छ कि।
ए। त्यही त अलिकति अलिकति मेहनत चाहिँ गर्नुपर्छ तपाईँहरूले नि, हामीले मात्रै गरेर हुँदैन। सो दुःख गर्नुपर्छ।
हजुर अँ।
कोसीको चाहिँ अलिक भास्ट रहेछ, मैले कोसीको करिकुलम हेरेको थिइनँ, बल्ल अहिले तपाईँहरूले भनेपछि हेरे हो, किनकि मैले अहिले गण्डकीको मात्रै क्लास लिइरहेको थिएँ नि त।
ए।
अस्ति अस्ति नै हाम्रो गण्डकीको लागि फोकस गरेको थियौँ। सो त्यसले गर्दा मैले कोसीको हेरेको थिइनँ।
हजुर अँ।
अहिले कोसीको हेरेको अलिक भास्ट रहेछ, अलिक पढ्नुपर्ने खाले रहेछ तपाईँहरूले कोसीको लागि चाहिँ। तपाईँहरूको एक्जाम छ होइन कति?
गाह्रो छ नि म्याम। सेक्सन सी पनि लेख्नुपर्छ लङमा।
तपाईँहरूको गाह्रो रहेछ। अनि गण्डकीको कस्तो भयो अरे तपाईँहरूको सेकेन्ड पेपरको रिजल्ट आयो?
छैन म्याम।
ए, के न, अब त्यो गण्डकी चाहिँ मलाई कम्पेरिटिभली चाहिँ गण्डकी सजिलो लाग्यो अरूको भन्दा। अब त धेरै छ हेर्नु है, तपाईँहरू पढ्नु चल त स्कोप हेर्नु त कति खुलाइरहेछ अहिले त, जता नै माग गरिरहेछ। अलिकति मेहनत गर्नुहोस् निस्किन्छ। अहिले त स्यालेरी नि हेर्नु त बढ्यो कि बढेन? अब त झन् प्रोत्साहन भयो होला नि, होइन? त्यत्रो स्यालेरी, अब त नाइट ड्युटीको नि डबल रे, होइन त?
उम्।
अनि हेर्नु त त्यत्रो त्यत्रो स्यालेरी आउँदैछ। ल सबैले दुःख गरेर पढ्नु होला है, सबैले नाम निकाल्नु खुसी लाग्छ। नाम निकालेपछि मेसेज गर्नु होला, म्याम नाम निक्लियो भनेर, है। सम्झिनु होला, बाटोमा भेट्दा पनि कहिले मैले नचिनौँला, बोलाउनु होला। अब सबै काठमाडौँबाट कतिजना हुनुहुन्छ? अरू त अब कहाँ भेट होला र, कता कता हुनुहुन्छ। काठमाडौँमा कतिजना हुनुहुन्छ? कतिजना हुनुहुन्छ काठमाडौँबाट? कतिजना हुनुहुन्छ काठमाडौँबाट? कोही नै हुनुहुन्न? भनेको मात्र होला नि, कहाँ बजेट भाषण गरिसकेपछि नि भनेको मात्रै हुन्छ होइन। मैले त रेकर्डिङ।